गरेर बस्नु भएको ढोक्टी परेर हेर्नु त, देखाउनुहोस् त यहाँ। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ। नेपालको फोहोर व्यवस्थापन कसरी हुन्छ भन्दा चाहिँ सबै बगाएर लैजाने। काङ्ग्रेस, एमाले र माओवादीले रचेको यो फोहोर व्यवस्थापन खोलाले बगाएर जाने सर केपी ओलीज्यूको त्यो के अरे डुङ्गामा चढेर जानु भइरहेको फोहोरज्यूहरू। अनि उहाँ चाहिँ नमस्ते गरेर बस्नुभयो। सबै हेर्नु फोहोरज्यूहरू, फोहोरज्यू उहाँ सबै फोहोरज्यूहरू हेर्नु त। के so amazing person. Hello hello, nice to meet you. फोहोरज्यू यहाँ 25 रुपियाँ भनेर कहाँ लेखाएको छ 25 रुपियाँ भनेर?
मन परे लिनु, नमन परे छोडिदिनु।
कस्तो मन पर तपाईँ लुट्न बस्नु भएको के हो?
यो दृश्य हो हाम्रो नेपालको। हाम्रो देशमा केही पनि हुन्छ भन्नेहरूको लागि त्यो मान्छे भ्रममा हुनुहुन्छ। यहाँ हुनुहुन्छ आशिका तामाङ। आफ्नो लगानीमा विदेश भ्रमण गर्दै घुम्दै गर्दा उहाँ भएका केही परिवर्तनलाई नेपालमा आएर फलो गर्दै केही फोहोरहरूलाई सदुपयोग गर्दै आफ्नो बाटो गन्तव्य हिँडिरहनुहुन्छ। आशिका तामाङले दिएका ती जानकारीहरू दर्शकहरूले कतिपयले त फलो पनि गर्नुहुन्छ। काठमाडौँमा भइरहेका ती संरचनाहरूलाई कसरी काम गर्नुपर्छ भन्ने कुरा आशिका तामाङले पनि जानकारी गराइराख्नुहुन्छ। कहिले फोहोरको ढलमा गएर फोटा भिडियोहरू सार्वजनिक गर्ने र जनचेतनाको लागि आफै पनि सफाई गरेका दृश्यहरू हामीले देखिरहेका छौँ। केही दिन पहिला पानीको बोतललाई 25 रुपियाँमा बेच्न पाइँदैन, यो बाहिर निस्किँदै गर्दा 13 रुपियाँमा निस्किन्छ र 20 रुपियाँमा बेच्दा फरक पर्दैन भन्दै साउजीसँग नै झगडा गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएपछि उनीलाई धेरै दर्शकहरूले सलाम पनि गर्न भ्याए। यति बेला यो खोलाको किनारमा घुम्दै गर्दा खोलाका किनारमा यस्तो फोहोर देख्दा उनलाई आफैमा घिन लागेको जनाएकी छिन्। आशिका तामाङको कुरालाई तपाईहरूले कुन रूपमा लिनुहुन्छ? भिडियोलाई सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।